मैले त सपोर्ट गर्छु भने म यस्तो फेमस भएर घमण्ड गर्न सक्थेँ, तर ज्ञानु दाइलाई हामीले फलो गरौँ, उहाँलाई माया गरौँ, हामीले अल्छी गर्दैछौँ।
साथीहरू म्युजिक पनि सुन्दै गर्नुहोस् है, गाडीको आउँछ, घोडाको आउँछ, बटबटेहरूको पनि आइराखेको हुन्छ है। अलराइट साथीहरू, यतिखेर चाहिँ म मेरो आत्मीय भाइ, मेरो घनिष्ठ भाइ आफैले नाम बताइदिनेछ।
ज्ञान दाई नमस्कार, तपाईँको म फेसबुकको फ्यान हो र उहाँको एकदमै एउटा इमेजिनेसन र एउटा बोल्ने शैली राम्रो छ होइन। उहाँको के आइडी तपाईँको फेसबुकमा?
क्रस प्युमा
क्रस प्युमा भन्ने जुन उहाँ एकदमै गडको वर्डलाई प्रयोग गरेर गर्नुहुन्छ होइन, र तपाईँको एकदमै क्रिएटिभ क्या एउटा राइटरको देख्छु म।
एन्टरटेनमेन्ट।
उहाँले मेरो च्यानल युट्युबमा रमाइलो स्टुडेन्ट रिमिक्स फाइलमा पनि एकदमै साथीभाइहरूलाई सब्सक्राइब गर्न सहयोग गर्नुभएको छ। र उहाँ चाहिँ म मात्रै खान्न, अरू गरी खाओस् भन्ने खालको मान्छे हुनुहुन्छ र एकदमै हरेक दाजुभाइलाई दुःखमा सहयोग गर्ने एउटा ईश्वरको आत्मा भएको मान्छे हुनुहुन्छ। र उहाँको म रेगुलर फेसबुकमा हेरेर हुन्छ, कसैको हेर्दिनँ, उहाँको चाहिँ हेर्छु क्या, बापा युट्युब हेर्छु। तर ज्ञान दाईको आज कन्टेन्ट के आयो त? कमेडी नुहाएको होइन, जुस पेलेको होइन, भुस पेलेको सबै बनाउनुहुन्छ। अनि मान्छेलाई जुसै निकाल्दैन हुन्छ त पाखण्डीहरूलाई होइन, डोड्या होस् अथवा जोडा नहोस् होइन, अथवा के अरे फटानिता होस्, ज्ञान दाईले फेरि व्यङ्ग्य हान्नुभयो भने सत्तरी पल्टिन्छ, राजा राजा नै आउँछ है फेरि। र मेरो च्यानल रमाइलो स्टुडेन्ट रिमिक्स फाइल भन्नेलाई तपाईँ युट्युबमा सब्सक्राइब गरिदिनु होला। अब पैसा आउन आँटेको छ, ज्ञान दाईले एकदम सपोर्ट गर्नुभएको छ। राम्रो नराम्रो भए पनि ज्ञान दाईको क्रस पुमा भन्नेलाई पनि एकदमै हेर्नु होला। म पनि अब आजदेखि उहाँको 3 दिनलाई सब्सक्राइबको लागि होइन प्रमोसन गरिदिनेछु दाईको। एक हप्ता हामी दाईको 7 दिन र गडको पर्फेक्ट नम्बर 7 दिन गरिदिने भएँ। र उहाँको कन्टेन्ट मैले 7 दिन चाहिँ प्रमोसन गरिदिन्छु लाइभमा र अरू देशमा पनि। र कहिले कहिले भेटघाट होइन, अब दाजुभाइको होइन ठगाएपछिको ऊ हो। 6 दिन हामी काम गर्छौँ, एक दिन आराम गर्छौँ, रिल्याक्स हुन्छ।
हुन्छ साथीहरू, अब यो एप्रिसिएसनको लागि चाहिँ अब भाइलाई धन्यवाद दिनैपर्छ होइन। अनि के भन्दाखेरि नि साथीहरू, अब एउटा जति मेहनत गर्छौँ नि, हाम्रो कार्यव्यस्तता, हामीले जिउने सङ्घर्षहरूमा हामीले जति पनि परिश्रम मेहनत गर्छौँ नि, त्यति नै साह्रो चाहिँ यो च्यानलहरू, युट्युब च्यानल, फेसबुक पेजहरू यीहरू चलाउनु पनि साह्रो छ, गाह्रो छ। अनि छोटो समयमा नै हाम्रो भाइ गुणराजले चाहिँ मेरो चाहिँ 200 क्रस भएको छैन अहिलेसम्म। भाइले अस्ति हेर्दा हेर्दै अब 1K पुऱ्याएछ, बधाई छ भाइलाई है।
हजार पनि होइन, यस्तो हुन्छ त हजुरको नै फेसबुक
अनि मेरो चाहिँ अब म चाहिँ दौडधुप त्यति गर्नु पनि पाउँदिनँ होइन। यो चाहिँ एउटा 1K पुऱ्याउनु चाहिँ हामीले चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूलाई पनि भनौँ, एउटा हातेमालो साथीभाइहरूको प्रेम सरसहयोग त्यो चाहिँ हामीले माग्नै पर्छ 1K पुऱ्याउनु चाहिँ होइन।
तपस्या प्रेम
अनि त्यो चाहिँ मैले मौका पाएको छुइनँ विशेष गरी होइन।
टाइम दिनुभएको छ।
अनि जे होस् भाइले जति पनि मेहनत गरिरहेछ एकदम म पनि उसको भाइको हेरिराखेको हुन्छु, जति अब हेरिराखेको हुन्छु। अब अहिले चाहिँ यो हामी त्यो किचकहरू त अब
तर कहिले किच्चक हुन्छ, कहिले बोरिङ हुन्छ। किच्चक हेर्छ मान्छेले, उल्फाटाक हेर्छ हेर्छ,
उटपट्याङ्गै दर्शकले मन पराउनुहुन्छ। अनि हामी प्राय उटपट्याङ्गै अब
मुख बङ्गाएको धुमुसे आ गरेको होइन।
भाइ त क्यारिकेचरमा पनि पोख्त युवा हो, पोख्त हो। अब पहिला अब भनौँ, अब सानो उमेरदेखि नै मैले चाहिँ देखेको भाइलाई होइन, सानो उमेरदेखि नै हाम्रो चाहिँ अब भेटघाट भएको। अब केरिकेचर गरेर विभिन्न जोकिङ अब
धेरै सालको तपस्या।
स्टेजमा पर्फर्मेन्सहरू हामीले हेरेकै हो होइन। अनि अहिले हाल आएर चाहिँ युट्युब च्यानल खोल्नु भएको छ उहाँले पनि। र साथीभाइहरू जति पनि मेरो फलोवर्स हुनुहुन्छ, गुणराज हाम्रो भाइले नै बताइदिने च्यानलको नाम।
च्यानलको नाम चाहिँ, युट्युब च्यानलको नाम चाहिँ रमाइलो स्टुडेन्ट्स रिमिक्स फाइल छ। र हाम्रो ज्ञान दाईलाई पनि सपोर्ट गरौँ, किनभनेदेखि यो चाहिँ विज्ञापनको कमी हो क्या। दाइ भनेपछि दाइले अब अल्छी गर्नुभएको, अल्छी नगर्दा त यति 200 भ्यू हुन्छ भने अब दाइले अलिकति इन्ट्रेस्टिङ बनाउने होइन, केही मेरो आइडिया चोर्नुहोस् भने म दाइको आइडिया चोर्छु, म त दाइ अरूको आइडिया चोर्न लोभ गर्दिनँ, अब फ्रीमा केही पाइँदैन।
ज्ञान दाइले फ्रीमा आइडिया बाँड्दाखेरि म त किन नलिने, लिन्छु नि। दाइ चाहिँ मूर्ख भएर नलिनुहोस्, मेरो म चाहिँ मुख बङ्गाउने आयो गर्छु, तर कतिले छाडा पनि बोल्छन्, तै पनि बोले पनि म त्यसलाई एडिट गर्छु। शत्रु आउँदै कमिला छ नि, कमिला बाटो हिँड्दाखेरि नि कसैले बाधा आयो भने ऊ बाटो फर्केर आफ्नो बाटो हिँड्छ कि।
म चाहिँ भन्छु भाइ, यो च्यानलहरू चलाउनु पनि, पेजहरू चलाउनु पनि पापड बेल्नु हो नि त, पापड बेल्नु हो साथीहरू है।
तपाईँहरू हेर्नु हो।
गाह्रो छ। अब कति अब मैले चाहिँ अब कपिराइटहरूको चाहिँ अब त्यो सल्युसनहरू हल गर्दै जाँदैछु, सिक्दैछु होइन। अब मैले चाहिँ अलिकति म्युजिक लगाएर चाहिँ अलिकति केही मिठास बनाउनु खोज्यो होइन। अब कतिपय कन्टेन्टहरूमा अब म्युजिक मागिराखेको पनि हुन्छ होइन। अनि अब त तपाईँको एकछिन भाइ, अनि तपाईँहरूको के भन्दाखेरि युट्युब च्यानलको फल्टै नै
सुन्नु ज्ञान दाइ, तपाईँको नि कप
उयो पङ्खा पसलको दाइ कहाँ जानुभएको छ?
खोटाङ दिक्तेल गएको छ।
कहिले आउँछ हो? कहिले आउँछ हो?
अब म सोधेर भन्छु नि है, अब म सोधेर भन्छु नि है। म कहाँसम्म पुगेको थिएँ?
ऊ तपाईँलाई के
अब कपिराइटको कुराहरूमा म पुगेको थिएँ साथीहरू।
कपिराइट
युट्युब च्यानलको पनि म्युजिक त्यसको लागि फल्टै छ। फेसबुकको पनि फेसबुकको पनि फल्टै छ। अब कपिराइट फ्री म्युजिकहरू अब त्यसको फल्टै छ। त्यसको लगाउँदा त्यस्तो गर्दा त्यो कुरालाई मेटाको कुराहरूलाई फलो गर्दा पनि कपिराइटहरू आउँदो रहेछ भन्ने मैले बुझ्दैछु अहिले। म जुन चाहिँ कपिराइट फ्री युट्युबको हुन्छ त्यो लगाउँदा पनि कपिराइट आइराखेको हुन्छ साथीहरू।
त्यसलाई असर पुग्दैन
अनि जे होस् गाह्रो छ साथीहरू होइन। अब कति स्ट्राइक अहिलेसम्म चाहिँ स्ट्राइक आएको छैन।
छैन, कपिराइट मात्रै आयो।
हामीले अब सावधानी अप्नाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ भाइले पनि भोग्दैछ होइन। अब अरूको कुराहरूलाई चाहिँ हाम्रो कन्टेन्टमा लगाउँदाखेरि त्यो कुराहरूमा पनि कपिराइट स्ट्राइकहरू आउने हुन्छ होइन। धेरै ख्याल गर्नुपर्ने हुन्छ साथीहरू, पापड बेल्नु नै हुन्छ। हामीले अब 4000 भ्युज अब भाइको त करिब करिब अब यसरी यो तरिका परिश्रम मेहनत गर्ने हो भने त भाइको त अब पुग्छ करिब होइन। साथीहरू म्युजिक पनि सुन्दै गर्नुहोस् है, गाडीको आउँछ, घोडाको आउँछ, भटभटेहरूको पनि आइराखेको हुन्छ है। यो चाहिँ ब्याकग्राउन्ड म्युजिक मानिदिनुहोस् न, यो चाहिँ ब्याकग्राउन्ड म्युजिक मानिदिनुहोस् न।
दाइको नि म जहिले होइन, म मेरो 1000 सब्सक्राइबर भन्नुहुन्छ, तर दाइको म नि फेसबुक कसैको हेर्दैन। ज्ञान दाइको चाहिँ कस्तो प्रोग्राम आयो, नुहाएको हाल्नुहोस् होइन, खाना आएको हाल्नुहोस्, साह्रै मजा आउँछ मलाई चाहिँ होइन। र ज्ञान दाइलाई होइन त हामी सामाजिक प्राणी हो, हामी सबैले होइन एकअर्कालाई सपोर्ट गर्नु जरुरी छ। मेरो विद्यार्थीले, अभिभावकले होइन, हाम्रो तर्राका वासीहरू सबैले सहयोग गर्नुभयो होइन। ज्ञान दाइलाई पनि सहयोग गर्नुहोस् जसको मन सफा छ। सायद हामीले विज्ञापन पुगेन होला अहिलेको समयमा त डिजिटल छ नि त, जहाँ विज्ञापन भएन त्यही हुन्छ। ज्ञान दाइले कार्य व्यस्तताको यसो बनाउँदा दुसै आयो भनेदेखि दाइले एकछिन एक सेकेन्ड चाहिँ दुःख गर्दाखेरि अब अलिकति एडिटिङहरू र कपिराइटले के हुँदैन, कपिराइट स्ट्राइक लाग्यो भने चाहिँ मेरो कति कपिराइट आउँछ त, मैले अस्ति 62,000को एउटा भिडियो एडिट गरेँ, मेरो तपाईँको 5 घन्टा 10 घन्टा 20 घन्टाको लस भयो क्या दाजु।
मोनिटाइजमा चाहिँ मोनिटाइज हुँदैन
अनि स्ट्राइक लाग्यो भने चाहिँ कि it doesn't affect your भन्दो रहेछ युट्युबमा चाहिँ, या अब फेसबुकमा चाहिँ के छ।
strike. अब स्ट्राइक चाहिँ अब साथीहरू अब सिजै हुने सम्भावना हुन्छ होइन। उसले चाहिँ 3पल्ट मौका दिन्छ, त्यहाँदेखि चाहिँ अब त्यो चाहिँ अलिकति खतरा नै हुन्छ स्ट्राइक चाहिँ होइन। कपिराइट चाहिँ अब तपाईँहरूको त्यसको मोनिटाइज हुँदैन, त्यसमा पैसा गनिँदैन होइन। जे होस् अब त्यसलाई खतरा चाहिँ हुँदैन, त्यति हो। हुन्छ साथीहरू, यतिखेर हामी दुवै
रमाइलो भयो, दाजुभाइको भेटघाट भयो, यही हो प्रेम, यही हो ईश्वरको प्रेम। र दाजुले मलाई एकदमै सहयोग गर्नुहुन्छ र म दाइलाई पनि पछि सब्सक्राइबर उहाँको मैले 7 दिनको लागि म प्रमोसन गरिदिन्छु। र पछि कुनै दिन अब दाइको अब छोराछोरीको एकदम प्रगति गर्दै हुनुहुन्छ, उहाँको आर्थिक सामाजिक सबै राम्रो हुँदैछ। म मेरो 900 सब्सक्राइबर दाइ ज्ञान दाइको 200, त्यो कम्पेयर नगरौँ। ज्ञान दाइको आफ्नो टेस्ट छ, माछा र बाँदरको आफ्नो टेस्ट हुन्छ। बाँदरले रुचाउन सक्दैन, मङ्कीले पढिन सक्दैन के। ज्ञान दाइले फेरि फेसै मिल्दैन। हेर्नुहोस् यो ज्ञान दाइ आफ्नै स्टाइलमा ह्यान्डसम हुनुहुन्छ, म आफ्नै स्टाइलमा ह्यान्डसम छु। उहाँको छोराले कति प्रगति गर्नुपर्छ हेर्नुहोस्, परमेश्वरको महिमा गर्दै गर्दै है।
फेस मिल्यो भने त साथीहरू फेरि
शङ्का हुन्छ, उहाँको बुवालाई फेरि बाबुआको मुद्दा लाग्ला।
बाउ आमा झुकिएला फेरि है।
तर ज्ञान दाई चाहिँ हामी पहिला ब्राजिलको गेम हेर्दा हेर्दै हामी फ्यान भएको, पेप्सी कोला खाँदा हेर्दै, अनि उहाँलाई चाहिँ एकदमै सङ्गीतकार हुनुहुन्थ्यो र उहाँको युट्युबमा सङ्गीतहरू सुन्न चाहन्छ हामी। र हामी रोनाल्डिनो रोनाल्डोको ठुलो फ्यान है ब्राजिलको,
हो नि, हामी ब्राजिलमा त जुस, रियो जुस।
कति पेप्सीहरू त्यो अमूल्य क्या, अमूल्य क्या। अनि ज्ञान दाईको भ्लग होइन, दाईले होइन ड्याउ गरे पनि भाइरल हुन्छ। हामीले त 10 दिन कति एडिट गरेर बनाउनुपर्छ, ज्ञान दाईले जे बनाए पनि भाइरल हुन्छ, किन ज्ञान दाईको एउटा बोलीमा पावर छ र ईश्वरले दिएको कला चाहिँ चिन्नु पर्दो रहेछ क्या।
यो अन्तिममा साथीहरू अब भाइको एउटा केरिकेचर
धुर्मुजी राजसँग गर्छु भाइ, राजसँग गरिदिन्छु म भाइलाई।
हुन्छ साथीहरू, हामी राजेश
राज शर्माको एक्टिङमा म ज्ञान दाईको गर्छु। राज शर्मा दाई तपाईँको एक्टिङ के भयो? ए क्रसमा होइन,
क्रसपीमा एन्टरटेनमेन्ट।
हाम्रो ज्ञानु दाईको क्रसमा भन्ने एउटा फेसबुक च्यानल छ, तपाईँहरूले त्यसलाई सब्सक्राइब गर्न अथवा फलो गर्न अल्छी गर्नुहुन्छ। ज्ञानु दाईले आफ्नो सफारीको मेन्टेनेन्स गर्नुहुन्छ, मान्छे इटरी र दुनियाँ ठाउँदेखि आउँछन्। तपाईँहरू चाहिँ एउटा फलो गर्नलाई आफ्नै दाजुभाइ इष्टमित्र अथवा तराईवासीले गर्नलाई अल्छी गर्नुहुन्छ, यो त भएन नि त। गर्नलाई अल्छी गर्नुहुन्छ, यो त भएन नि त। अब हाम्रो ज्ञानु दाई भनेको ज्ञानको धनी मान्छे हो। मैले त सपोर्ट गर्छु भने म यस्तो फेमस भएर घमण्ड गर्न सक्थेँ, तर ज्ञानु दाईलाई हामीले फलो गरौँ, उहाँलाई माया गरौँ, हामीले अल्छी गर्दैछौँ।
हुन्छ भाइ, आज मेरो भिडियो मार्फत चाहिँ केही चाहिँ भाइको कलाकारिता मैले मेरो साथीहरूलाई देखाउन पाएँ, भाइलाई धन्यवाद दिन्छु।